नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने हिन्दू नेपालीको ठूलो पर्व बडा दशैं शनिबारबाट सुरु भएको छ। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन मनाइन्छ। बडा दशैंको पहिलो दिन घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटस्थापना गरिन्छ। घटस्थापनाको शुभ साइत बिहान 8:35 दशैं घर हनुमान ढोकामा पनि विधिपूर्वक जमरा घटस्थापना गरिएको छ। शनिबारदेखि दशैं घरमा शक्तिकी देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ रोपिन्छ। यसलाई जमरा राख्ने पनि भनिन्छ। जौको अङ्कुर दुर्गा देवीको प्रिय वस्तु भएकोले जौ रोपण गरी दुर्गालाई चढाएर विजयादशमीको दिन टीका प्रसादसँगै समृद्धिको प्रतीक पहेँलो जमरा ग्रहण गरिन्छ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले नेपाललाई गिराउने षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको छ। उहाँले लोकप्रिय सरकार विस्थापित गर्ने कार्य मात्र नभएको भन्दै नेपाललाई गिराउने षड्यन्त्र भइरहेको आरोप लगाउनुभयो। गौतमले राष्ट्रियताको विषयमा अडिग रहँदा नै ओली सरकार हट्नु परेको उल्लेख गर्नुभयो। उहाँले वर्तमान प्रधानमन्त्री भारत भ्रमणको बेला जारी भएको संयुक्त विज्ञप्ति राष्ट्रहित विपरीत भएको पनि धारणा राख्नुभयो। आन्दोलनका नाममा नेपाली जनतालाई दुःख दिएर नाकाबन्दी गर्ने र नेपालको संविधानको पालना नगर्ने कोही नेपाली नागरिक हुन नसक्ने उहाँको धारणा छ।
भारतको प्रधानमन्त्रीले सारा संसारभरि जे भन्ने कोसिस गरे, भारतीय जनतालाई जुन भ्रम छर्ने कोसिस गरे, त्यो ठिक हो, तपाईँले जे गर्नुभयो त्यो ठिक हो भनेर हस्ताक्षर गरेर संयुक्त विज्ञप्ति आयो, 25 बुँदे विज्ञप्ति। यस्तो पनि प्रधानमन्त्री हुन्छ? विदेशमा गएर आफ्नो देशको संविधानलाई अपुरो छ, अधुरो छ, यसलाई पूर्णता दिनुपर्दछ, सबैले मान्ने बनाउनु पर्दछ भनेर भनेको छ। सबैले पहिले नै मान्न पर्ने। संविधान जारी भएपछि के मान्यता हुन्छ भने सबैले मान्दछ, अनि नमान्नेलाई के हुन्छ? कानुन बमोजिम कारवाही हुन्छ। यस्तो पो त सारा संसारभरिको संविधान। संविधान जारी गर्दाखेरि कतिले समर्थन गर्छन् भनेर भन्ने कुराको अर्थ हुँदैन। कानुन बमोजिम त्यसले वैधानिकता प्राप्त गरेको छ कि छैन, त्यो संविधान जारी गर्दाखेरि दुई तिहाई बहुमतले समर्थन गरेको छ कि छैन, दुई तिहाईले संविधान जारी गरेको होइन, यो कुरा हो। यदि त्यो भएको छ भनेर भने संविधान कार्यान्वयन हुन्छ, संविधानलाई सबैले मान्नुपर्दछ, जसले मान्दैन कानुन बमोजिम कारवाही भोग्न पर्दछ। त्यसबाट कुरालाई पुष्टि गर्ने काम उनीहरूले गर्दैछ। एउटा प्रचण्डजीले एमालेको प्रचार गरिराख्नु भएको छ, जति दिन बस्नुहुन्छ एमाले बढ्दैछ, अगाडि बढ्दैछ, झन्झन बढ्दैछ। के को चिन्ता गर्नुहुन्छ तपाईँ? के को चिन्ता गर्नुहुन्छ? यहाँ फुलमाला चाहिँ खादा लगाएर चाहिँ यहाँ नेता बनाइदिने कुरा अब छोडिदिनुहोस्, यो जरुरी छैन। मलाई पनि लगाउनु पर्दैन। माला लगाएर त्यहाँ राजा महाराजा बनाएर ठुलो नेता सानो नेता बनाउने, ठुलो नेता सानो नेता बनाउने हो। हामी सब बराबर एकदम दृढतापूर्वक अगाडि बढ्ने, यसो गर्नुहोस् त, हामी जित्छौँ। नेपाली जनताको आकाङ्क्षा बमोजिमको नयाँ नेपाल निर्माण गर्ने हैसियत कोसित छ? नेकपा एमाले बाहेक कोहीसित छ? काङ्ग्रेससित छ भने भन्नु पर्यो, माओवादीसित छ भने जनताले त अघिल्लो चुनावमा देखाइसकेका छन्। अर्को पटक कति भन्छन् नि होला नि, हामी त आउँछौँ उफ्रेर, एकदम यसरी आउँछौँ भनेर भनेको छ। होइन, झन् तल झर्नेवाला छ। काङ्ग्रेस पनि झन् तल झर्नेवाला छ, अरू पनि त्यही किसिमले तल झर्नेवाला छन्। सबै समाप्त हुन्छन् भन्नु त भन्दैन, तर नेपाली जनताले फैसला गर्छन्, न्यायको फैसला गर्छन्। उनीहरू निष्पक्ष छन्, उनीहरूले फैसला गर्छन्। किनकि आफूसित सम्बन्धित, आफ्नो राष्ट्रसित सम्बन्धित सवालमा जसले गल्ती गरेको छ त्यसलाई जनताले सजाय दिन्छन्, जसले पक्षमा चाहिँ खडा भएर काम गरेको छ उसलाई पुरस्कार दिन्छन् जनताले।
उहाँले दशैं हिन्दूहरूको मात्र नभई नेपालका सम्पूर्ण जात जातिको भएको उल्लेख गर्नुभयो। नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय संयोजक डाक्टर बाबुराम भट्टराईले सत्ता र कुर्सी टिकाउन प्रधानमन्त्री पुष्पकमल दाहालले भारतसँग राष्ट्रघाती सम्झौता गरेको आरोप लगाउनु भएको छ। उहाँले भारतसँग गरेको 25 बुँदे सम्झौता देशको हित विपरीत रहेको आरोप लगाउनुभयो। प्रधानमन्त्रीले भारतसँग गरेको सम्झौताले आफूलाई पोलिरहेको उहाँको भनाइ छ। नेपालका राजनैतिक दलले आफ्नो सत्ता र कुर्सी टिकाउन यस्ता राष्ट्रघाती सम्झौता गरिरहे देश गम्भीर कुचक्रमा फस्ने भन्दै उहाँले संविधान संशोधन गरेर कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्नु।
गर्नुपर्ने उल्लेख गर्नुभयो।
भने अर्का थरी हाम्रा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका जो साथीहरू हुनुहुन्छ उहाँले लोकतन्त्र त भन्नुभयो, तर अहिले उहाँहरूले राष्ट्रियताको मुद्दामा उहाँहरू सबै कमजोर देखिनुभयो। अहिले हाम्रा प्रचण्डजी त्यत्रो क्रान्तिकारी हाम्रा साथीसँगै भएर हिँड्नुभयो, बडो राष्ट्रियताको चाहिँ नारा लगाउनु भयो। अहिले आफ्नो स्वार्थको निम्ति पुरै लम्पसार परेर जुन 25 बुँदे सहमति त्यहाँ गरेर आउनुभयो, अत्यन्त घातक ढङ्गले उहाँले गर्नुभयो। त दुर्भाग्य के हो भने हामी नेपालीहरू गहिराइमा गएर हेर्दै हेर्दैनौँ। त्यो 25 बुँदे हामी धेरै जसो राम्रो पढेको पनि मैले पाइनँ। म त विदेशमा थिएँ, भ्रमणमा थिएँ, फर्केर आउँदाखेरि त म आएर पढेँ, मलाई राम्रो निद्रा लागेन त्यो दिन। कुनै छुट्टै सम्झौता त त्यो होइन, तर प्रधानमन्त्री जस्तोले विदेश भ्रमण गरेर जुन संयुक्त विज्ञप्ति जारी गरिन्छ त्यहाँ राखिएका कुराहरूले व्यवहार त सन्धि सम्झौताकै जतिको महत्त्व राख्छ, त्यसको अनुगमन हुन्छ र त्यसैको आधारमा आगामी दिनमा नीति।
नेपालका राजनीतिक दलले आफूलाई भारत परस्त भनिरहँदा प्रचण्डले भारतसँग गरेको राष्ट्रहित विपरीतको सम्झौता विरुद्ध कोही पनि बोल्न नसकेको उहाँको आरोप छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान कार्यान्वयनमा चुनौती बढ्दै गएको बताउनु भएको छ। उहाँले संविधान कार्यान्वयनका लागि राजनैतिक दलहरू प्रतिबद्ध नभएको आरोप लगाउनुभयो। पौडेलले स्थानीय, प्रान्तीय र केन्द्रीय निर्वाचन गराउने दायित्व वर्तमान सरकारको भएको भन्दै निर्वाचनको लागि जुट्न आग्रह गर्नुभयो। संविधान कार्यान्वयनका लागि नेपाली कंग्रेसले सबै राजनैतिक दलसँग छलफल अगाडि बढाएको उहाँको भनाइ छ। संविधान जारी गर्दा नेकपा एमाले सहितको सहमति रहेको भन्दै यसलाई कायम राख्दै संशोधनको विषयमा दलीय एकता आवश्यक रहेको उहाँले बताउनुभयो।
लोकतन्त्रको लागि उहाँहरू गणतन्त्रवादी, गणतन्त्रको लागि आन्दोलन गरेको, उहाँहरू सङ्घीयतावादी, सङ्घीयताको लागि आन्दोलन गरेको, उहाँहरू समावेशितावादी, समावेशिताको लागि आन्दोलन गरेको। लोकतन्त्र आयो, गणतन्त्र आयो, समावेशिता आयो, सम्पूर्ण कुरा आयो, सङ्घीयता आयो। अब पनि यसमा खिचलो गरेर बसिराख्नु र संविधानै नमानेर बस्नु पनि, अब यो संविधानको विकल्प कस्तो खोज्ने त? समस्या त्यहाँनिर फेरि प्रश्न उठिन्छ। त्यो नमिलेका होला नि त मिलाउन सकिन्छ बसेर, तर यो संविधानलाई कार्यान्वयनमै जानलाई अप्ठ्यारो पार्ने गरेर अर्को थापेर बस्नु पनि भएन। मधेसको साथीहरूलाई पनि म भन्न चाहन्छु, संविधान कार्यान्वयनको लागि हलो अड्काएर गोरु कुट्ने काम उहाँहरूले पनि नगर्नुहोस्। एमालेलाई पनि भन्न चाहन्छु, केपी ओलीजीलाई पनि भन्न चाहन्छु, बढी टाठो भएर ए हामी त केही पनि मान्दैन, कम्प्रोमाइज गर्दैनौँ, संविधान संशोधन आवश्यक छैन, मान्दै मान्दैन भनेर यत्तिकै अड्काएर राखेर संविधान कार्यान्वयनको बाटोमा अप्ठ्यारो पर्ने कुरा एमाले जस्तो जिम्मेदार पार्टीले पनि गर्नु भएन।
नेता पौडेलले संविधान कार्यान्वयनका लागि सञ्चार माध्यमले खेल्नुपर्ने भूमिकाको विषयमा पनि चर्चा गर्नुभयो। र आमरण अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा काठमाडौँमा प्रदर्शन भएको छ। चिकित्सा शिक्षाका विद्यार्थी, विभिन्न पेशाकर्मी र सर्वसाधारणले काठमाडौँको माइतीघर मण्डलाबाट नयाँ बानेश्वरसम्म जुलुस प्रदर्शन गरेका हुन्। प्लेकार्डसहित प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीले स्वास्थ्य क्षेत्रको सुधारको लागि डाक्टर केसीले उठाएका माग तत्काल सम्बोधन गरिनुपर्ने बताए। चिकित्सा शिक्षा सम्बन्धी विधेयक संसदको चालु अधिवेशनबाट पारित गरिनुपर्ने, अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध महाअभियोग लगाइनुपर्ने, मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक फिर्ता लिइनुपर्ने र चिकित्सा शिक्षा सम्बन्धी कानुन बनेपछि मात्र नयाँ मेडिकल कलेजको सम्बन्धन दिइनुपर्ने माग राख्दै डाक्टर केसी अनसनमा हुनुहुन्छ। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।